दासता कसैले पनि स्वीकार्दैन, स्वीकार्न बाध्य बनाइन्छ। ठुला ठुला देशहरूलाई बलियाहरूले बाध्य बनाए दासता स्वीकार गर्न, तर सानो देश बाध्य हुन मानेन, दासता स्वीकारेन। यो कहिल्यै पराधीन भएन, यो स्वाधीन रह्यो, स्वतन्त्र रह्यो, सार्वभौम सत्ता सम्पन्न रह्यो। यो सगरमाथाको देश हो, यो शिर निहुराउन जान्दैन, उच्च राख्छ। यो बुद्धको देश हो, शान्तिका निम्ति काम गर्छ। हाम्रा चिने जानेका प्रिय साथीहरू नै बाहिरतिर गएर केमा चित्त नबुझ्या हो, केमा चित्त नबुझ्या हो, अलिअलि फटाकफुटुक गरिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु, यो सरकार बिल्कुल उदार छ, बिल्कुल फराकिलो छ। सबै साथीहरूलाई यथोचित सम्मान दिएर, सबैलाई साथ लिएर, सबैका कुरा सुनेर, सबैका जायज माग पुरा गरेर अगाडि बढ्न तयार छ। जनतालाई जे चाहियो त्यही यो सरकारले गर्छ। यो जनताको सरकार हो, अरू कसका लागि गर्ने? नेपाली जनतालाई जे चाहिन्छ त्यही गर्छ। यो जनताको सरकार नेपाली जनताका लागि नगरे, नेपाली जनताको माग अनुसार नगरे, नेपाली जनताका भावना अनुसार नगरे, आकांक्षा अनुसार नगरे के गर्ने? तर म एउटा कुरा भन्न चाहन्छु, दुईजना मान्छे निस्कियो, लाखौं करोडौं नेपाली एकातिर भन्दैछन्, दुईजना मान्छे निस्किएर म पनि नेपाली हो, मैले भने पनि नेपाली कुरा हो, त्यसकारण मैले भने अनुसार हुनुपर्छ भन्यो भने लाखौं करोडौंको भनाइलाई के गर्ने? सबैले ग्यास चाहिन्छ भन्छ, सबैले पेट्रोल चाहिन्छ भन्छ। हाम्रा कोही कोही साथी गएर चाहिँ बाटामा बसेर छेकिदिन्छ, त्यो पनि नेपाली नै भनेर मानिदिनु परेको छ। ठिकै छ, के चाहियो त हामी कुरा गरौँ। म एकदम लचिला छु, अर्का जायज माग सम्पूर्ण पुरा गर्छु, एक ठाउँ बसौँ, कुरा गरौँ। नेपाली जनतालाई दर दर रुवाउने काम नगरौँ। यो राष्ट्रिय सरकार हो, यसमा सबै सामेल हुनुपर्दथ्यो। यति बेला हामी ससाना कुराहरू लिएर कुद्ने अवस्था छैन। यति बेला हामी राष्ट्र निर्माणको अवस्थामा भुइँचालोले यत्रो ध्वस्त पारेको छ, नाकाबन्दीले यत्रो तबाह गरेको छ हामीलाई। अब यसबाट अगाडि बढेर हामीले राष्ट्र निर्माणका प्रयासमा एकजुट भएर जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ। कहाँनिर पाइन्छ त्यहाँनिर न्यु खोज्ने, अप्ठ्यारा कुरा गर्ने समय छैन हामीसँग। नेपाली कङ्ग्रेस के भयो के भयो अलिकति छुट्टै पिर्का लिएर परतिर बस्थ्यो। मेरो प्रयास हुनेछ, नेपाली कङ्ग्रेसले त्यो गर्न मिल्दैन। अब कारणै छैन, अब सरकारमा सामेल भएर सबैले देश बनाउनुपर्छ।